हेलो एन्ड नमस्ते, welcome to my channel. सधैँको झैँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ कम्बिनीबाट जापानभित्र सामान कसरी पठाउने भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो यो भिडियो लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। सो यति भन्दै let's start the video. So जापानभित्र सामान डेलिभर गर्नको लागि चाहिँ यो स्लिप चाहिन्छ। यो स्लिप चाहिँ दुई किसिमको हुन्छ, एउटा च्याकुबराई अनि अर्को मोतोबराई। र यो च्याकुबराई भनेको चाहिँ paying amount after the delivery र मोतोबराई भनेको चाहिँ paying amount first or paying amount before the delivery. So यो स्लिप चाहिँ कम्बिनीमा पाइन्छ र कम्बिनीमा गएर त्यहाँको स्टाफलाई माग्नुपर्ने हुन्छ। च्याकुबराइनो देम्प्यो कुदासाई अथवा मोतोबराइनो देम्प्यो कुदासाई भनेर माग्नुहोस्। र लिएर आउनु भइसकेपछि यसलाई भर्ने तरिका पनि एकदम सजिलो छ। टुको ठाउँमा तपाईँले पठाउन लाग्नुभएको पोस्टल कोड लेख्नुहोस् अनि त्यसपछि एड्रेस, त्यसपछि तपाईँको नाम अनि फोन नम्बर लेख्नुहोस्। अनि तलपट्टि तपाईँको आफ्नो पोस्टल कोड, एड्रेस, नाम, फोन नम्बर लेख्नुहोस्। र राइट साइडमा देख्न सक्नुहुन्छ त्यहाँ जिकान्ताई, किबो जिकान्ताई भन्ने देख्न सक्नुहुन्छ। सो त्यसमा तपाईँलाई आफूलाई सुइटेबल लाग्ने जिकान्ताईमा मारु लगाउनुहोस् अनि त्यसको तलपट्टि सामानको नाम लेख्नुहोस् र यदि तपाईँको क्वारेमोनो नामामोनो हो भने त्यसमा चिन्ह लाउनुहोस्। अनि त्यसपछि सामानलाई प्याक गर्नुहोस् अनि प्याक गरिसकेपछि कम्बिनीमा लिएर जानुहोस्।
サイズの方測らせていただきます。
र हाको कम्बिनीमा पनि राखेको हुन्छ। सो त्यहाँबाट पनि तपाईँहरूले किन्न सक्नुहुनेछ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।